सिक्नुपर्छ भने अब बंग्लादेश, श्रीलङ्काबाट सिक्नुहोस्। श्रीलङ्काबाट राष्ट्रपतिलाई खेटियो, बङ्गलादेशबाट प्रधानमन्त्रीलाई खेटियो, अब आउँदैछ नेपालको पालो। हेर्दैछौँ हामी, अब हेर्दैछौँ। त्यो भन्यो सिधै अब हात खुट्टा भाँच्ने बाहेक विकल्प केही पनि छैन। किसान, मुक्त कमैया, सुकुम्बासी, व्यापारी, यो जति श्रमजीवी वर्गहरूले यदि अन्यायमा परेका छन्, यो राज्यले अन्याय दिएन भने हामी बम बन्न पनि तयार छौँ, पट्किन पनि तयार छौँ। हाम्रो घाँस बाँस कपास शिक्षा स्वास्थ्य जुन जसरी रोजगारको ग्यारेन्टी गर्नुपर्नेमा हामी 20 वर्ष भयो भने विदेश जाने रे, त्यसको ऋण टेस्टले टेस्ट चलाउने रे, लास आउँछ कि मान्छे आउँछ ठेगानै छैन। बाँचौँ र बचाउँ भन्ने मूल नाराको साथमा हाम्रो यो लघु वित्तीय तथा वित्तीय शोषण विरुद्ध सङ्घर्ष समिति नेपालको कार्यक्रम, यो आन्दोलन घोषणा भएको 2.5 वर्ष पुगिसक्यो। 2078 साल माघ 1 गते सुरुवात गरेको यो आन्दोलन अहिले हामी 81 सालमा परिणत भइसकेको छौँ। कम्तीमा कम्तीमा हाम्रो 2.5 वर्ष पुगिसक्यो, 30 महिना पुगिसक्यो। र राज्यले जुन जसरी हामीलाई अलिकता वार्ताको लोभ दिँदै जुन फसाउन खोजिराखेको छ, घुमाउन खोजिराखेको छ, जुन निकास निकाल्नतिर गइराखेको छैन, त्यसको लागि हामी आज यहाँ बाँसगढी, बर्दिया बाँसगढी बजारमा हामी एउटा जुन 11 गतेको, यही भदौ 11 गतेको केही हाम्रो जिल्लाबाट पक्राउ भएका अभियन्ता साथीहरूलाई यो छिटोभन्दा छिटो चाहिँ रिहा गर्नको लागि, जवाब दिनको लागि यो कार्यक्रममा उपस्थित भएको हाम्रो प्रमुख अतिथि बाँके जिल्लाको अध्यक्ष तथा चाहिँ लुम्बिनी प्रदेशको सचिवज्यू अब्दुल शाह लगायतका हाम्रो यहाँ उपस्थित सबै अतिथिगणहरूमा र दुईटै जिल्लाको जिल्ला सङ्घर्ष समितिको पदाधिकारी लगायतका 30 सदस्यहरू, मित्र ब्याजी सहकारी बैंक पीडित यहाँ उपस्थित, यो किसान चौकमा उपस्थित सबै साथीहरूलाई र पत्रकार मित्रहरू र जसरी शान्तिपूर्ण कार्यक्रममा सुरक्षा दिँदै आएका सुरक्षा दाजुभाइहरू र यहाँ हाम्रो यो बजार व्यवसाय व्यापारीज्यूहरू लगायतका सबैमा मेरो बर्दिया जिल्लाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म दत्त थारूको जय सङ्घर्ष। र वास्तविक हामी यो यत्रो पानीमा र टन्टलापुर घाममा हामी कुनै रहर छैन, यसरी भिज्नु र घाम खाएर यस्तो कार्यक्रम गर्नु भनेको हाम्रो कुनै रहरले होइन। हामी बाध्यताले यहाँ रोडमा निक्लिराखेको छौँ र जुन प्रकारको जुन नेपाल सरकारले हामीलाई आश्वासन दिनुभएको छ, 6 बुँदे सम्झौता गरेर जुन जसरी 7 जनाको कार्यदल बनाउनु भएको छ, त्यो कार्यदलले पनि 7वटा प्रदेशमा तपाईँको रिपोर्ट लिएर एउटा ज्ञापन पत्र बनाइसकेपछि त्यसलाई सरकारमा छिटो बुझाउनुहोस् र त्यो ज्ञापन पत्रलाई छिटो चाहिँ सार्वजनिक गराउनुहोस् भनेर जुन हाम्रो मागहरू छ, त्यसमा लघुवित्तको कमजोरीहरू देखिएको छ 80% र त्यो ज्ञापन पत्रलाई अझै पनि दबाउने लुकाउने जुन प्रयास भइराखेको छ, त्यसमा चाहिँ हामी यो पीडितको तर्फबाट आशय हुनेछ। त्यसलाई छिटोभन्दा छिटो सार्वजनिक गर्नुपर्छ र हाम्रो 11 गतेको कार्यक्रममा जहाँ जहाँ जुन जुन जिल्लाबाट पक्राउ परेका अभियन्ता साथीहरूलाई यो सरकारले छिटोभन्दा छिटो रिहा गर्नुपर्छ। यदि त्यो रिहा गर्नुहुन्न भने अब आन्दोलन चाहिँ अलि उग्र रूप चाहिँ लिनुपर्ने देखिन्छ। किनकि जस्तो जस्तो यहाँ अपराधीहरूले गतिविधि गराउँछन् त्यस्तै प्रकारको हाम्रो आन्दोलन अगाडि बढ्दै जान्छ। जबसम्म यो आर्थिक शोषण विरुद्धको सङ्घर्ष हाम्रो सम्पन्न हुँदैन तबसम्म यो आन्दोलन स्थगित हुनेवाला छैन। त्यही भएर जुन जसरी लघुवित्ते वित्तीयहरू, ब्याङ्किङ, सहकारी, मित्र ब्याजहरू यिनी नाम फरक फरक भए तापनि काम यिनीहरूको एउटै छ। जसरी भए पनि जनता लुट्ने, जसरी भए पनि जनता मार्ने। त्यही भएर हामी यो पीडितहरूको आज चाहिँ तपाईँ भदौ 81 साल भदौ 15 गतेसम्मको हामी सरकारलाई एउटा भाखा दिएको थियौँ, तपाईँ सार्वजनिक गर्नुहोस्, त्यो प्रतिवेदन सार्वजनिक गरेर पीडितहरूको काम चाहिँ अगाडि बढाउनुहोस् भनेर जुन हामीहरूको मागहरू छन्, नेपाल सरकारले पनि कुनै पनि अगाडि चाहिँ काम बढाउनको लागि कुनै प्रक्रियाहरू चालिराखेको हामी देख्दैनौँ। र अझै पनि हाम्रो सङ्घर्ष समितिको मान्छेहरूलाई जसरी पक्राउ गर्दै थुनाउमा हाल्दै सार्वजनिक मुद्दा लगाउने जस्ता गतिविधिहरू जुन गराइराखेको छ, यसमा हाम्रो सङ्घर्ष समितिबाट हामी घोर भर्सना गर्न चाहन्छौँ र हामी सबै जति पीडित छौँ, अहिले हाम्रो अर्थ क्रान्तिको जुन मुद्दा लिएको छ, यो आर्थिक क्रान्ति भनेको एउटा लघुवित्त पीडितको यो आन्दोलन होइन, एउटा चाहिँ तपाईँको यो ब्याङ्किङ पीडितको मात्रै आन्दोलन होइन। यो आन्दोलन भनेको अब यो अर्थतन्त्र यो देशमा चाहिँ विकास हुनुपर्छ, त्यसको क्रान्ति हुनुपर्छ, जनतालाई घाँस बाँस कपास शिक्षा स्वास्थ्यको ग्यारेन्टी हुनुपर्छ भन्ने किसिमले जुन हाम्रो यो आर्थिक क्रान्ति भनेर अहिले एउटा मुद्दा फेरि हामी समेटेको छौँ। जसले एक नै भन्नुभयो, ऋणमुक्त जनता, देशमुक्त जनता, यो ऋणमुक्त देश, त्यसपछि मात्रै आउँछ विकासको भेल। यो दुईटा बुँदा थपेको छ। यो दुईटा बुँदा भनेको 3 करोड जनताको लागि यो अगाडि सारिएको बुँदाहरू हुन्। र हामी जुन अहिले यो अर्थतन्त्र एकदम चाहिँ खराबमा परिसकेको छ र अहिले जनताको लागि कुनै खाने घाँस बाँस कपासको कुनै पनि व्यवस्था जुन जसरी दलले एउटा नीति बनाए, संविधान बनाए, 62 63को आन्दोलनले एउटा देशलाई त आमूल परिवर्तन गर्यो, तर जनताहरूको चाहिँ एउटा सुनको पनि परिवर्तन भएको छैन। त्यही भएर हामीले के भन्दैछौँ भन्दाखेरि ठिक छ, यो व्यवस्थालाई हामी स्वीकार्छौँ, यही व्यवस्थाभित्र रहेर जुन जसरी कानुन लेखेको छ समाजवाद उन्मुख अर्थतन्त्रको विकास, खोइ त्यो समाजवाद उन्मुख अर्थतन्त्रको विकास यही हो। जनताले मर्नुपर्ने चाहिँ बाध्य हुन्छ, जनताले जङ्गलमा लुक्नुपर्ने बाध्य, जनताले चाहिँ अरहरी बारीमा लुक्नुपर्ने बाध्य एउटा यो लघुवित्तको कारणले गर्दाखेरि लघुवित्तको कर्मचारीहरूले देख्दै चाहिँ लुक्नुपर्ने। के लघुवित्तको कर्मचारी बाघ हो? त्यसको अनुहार बाघ जस्तो देखिन्छ। त्यही भएर हामी खबरदारी गर्दैछौँ, उहाँहरूको व्यवहार ठिक छैन। यदि लघुवित्तले आफू आफ्नो व्यवहार ठिक पारेन भने अब हामी अर्कै रूप लिनेवाला छौँ। अघि नै साथीहरूले भनेर जानुभएको छ, हामी बम पनि बन्नुपर्छ, बम बनेर हामी पड्किनु पनि पर्छ भनेर हामी त्यो कुरालाई सोचिसकेको छौँ। र हाम्रो यो साउन चाहिँ 27 गते पत्रकार सम्मेलन गरेर जुन जसरी हाम्रो कार्यक्रम 15 गतेसम्मको हाम्रो भाका थियो, सरकारले 2 महिना भाका दिनुहोस्, म चाहिँ कसरी सार्वजनिक गर्छु, कार्यक्रम अगाडि बढाउँछु भनेर जुन जसरी उसले भाका मागिराखेको थियो, हामी 15 दिनको भाका दिएको थियौँ। 15 दिन भनेको हाम्रो यही भदौ 15 गतेसम्मको मात्रै थियो। त्यही भएर आज हामी देशव्यापी रूपमा प्रत्येक ठाउँमा दबावमूलक कार्यक्रम फेरि सुरुवात भएको छ। र अब यिनी लघुवित्तहरूले धेरै लुटे। तपाईँको 1 लाख रुपियाँ ऋण लिँदाखेरि 20,000 चाहिँ कटौती गर्छन्। किन, के को लागि कटौती गर्छन्? तपाईँको 20,000 चाहिँ कटौती गर्छ, फेरि पनि त्यो ऋण तिर्दा 1 लाख चाहिँ बोकाउनुहुन्छ त्यहाँहरू ऋण। त्यो ऋण तिर्दा फेरि 20,000 थप्नुपर्छ, 20 दुना 40 त्यही भयो। 15% अहिले भन्दैछ, त्यो 15%लाई जोडेपछि 55 भयो। तपाईँको 12 महिनाको किस्त हुन्छ, 13 किस्त उठाइराखेको छ। 1 लाखको चाहिँ 12वटा किस्त हुन्छ, 10,500 पर्छ। तपाईँको सुरुमा 10,500 लिन्छ भने अन्तिमसम्म चुक्ता भएसम्मको 10,500 लिन्छ। किन पैसा घट्दैन, ब्याज किन घट्दैन? 13वटा किस्त सुलेको हुन्छ। एक वर्षको उसको भाखा छ भने 2 महिना किस्त गएन भने किन नवीकरण गर्छ, किन फेरि सेवा शुल्क गर्छ? एउटा खसीलाई 10 चोटि हलाल गर्न मिल्छ? पहिले उसले सेवा शुल्क काटिसकेको छ त्यही ऋणलाई, फेरि पनि सेवा शुल्क काट्ने, दुनियाँ गर्ने। ऋण दिँदाखेरि उसले हाम्रो पीडितहरूको श्रीमानलाई खोज्छ, छोरालाई खोज्छ साथीको लागि, तर बिमा गर्दाखेरि ऊ आफै साथी बसेको छ। किन ऋण दिँदाखेरि उसको घरको मान्छे साथी हुने अनि बिमामा चाहिँ उसले आफै साथी बस्न पाउँछ? कहाँको नियम उसले प्रयोग गरिराखेको छ? त्यही भएर जनतालाई जुन जसरी लुटिएको छ, अहिले समाजमा के भन्दैछन्, लिए तिर्न सकेनन्, आन्दोलन गरिराखेका छन्। होइन, त्यो हामी तिर्नको दरले यो आन्दोलनमा आएको होइन। हामी माथि शोषण भयो, अन्याय भयो, अत्याचार भयो, सरकार हेर सुन भनेको हामी गरेको हो। अहिले लोकतन्त्र छ, लोकतन्त्रमा मान्छे स्वतन्त्र हुन्छ। खै स्वतन्त्र? यही चाहिँ तपाईँको 1485 जना महिला आत्महत्या गरे यही लघुवित्तको कारणले, यही हो स्वतन्त्र। त्यही अब नेताहरू पनि अलि सबै दलको नेताहरूलाई हाम्रो जनताले मिलाएर पठाएको छ, जिताएर मिलाएर पठाएको छ। राम्रो गरी तपाईँहरू चलाउनुहोस्, मिलेर चल्नुहोस्, देशलाई निकास दिनुहोस्। जसरी तपाईँहरूले सबै 7-8 दलले मिलेर जसरी संविधान घोषणा गर्नुभयो त्यस्तै गरी सबै दलले मिलेर फेरि लागू गर्नुहोस् भनेर जनता दिएको हो। त्यही भएर खबरदार, यदि 5-5 वर्षको कमैयाहरूमा भन्छु, अब हिजो हाम्रो पुर्खाहरूले एक वर्षको कमैया राख्थे, एक सालमा एउटा कमैयालाई त्यसको छानबिन गर्थे। माघीमा, माघी सङ्क्रान्तिमा कमैयाले राम्रो काम गर्यो कि गरेन? यदि कमैयाले राम्रो काम गरेको छ भने त्यो कमैयालाई म यो साल बस्दैन किसान, अब म छोडिदिन्छु, मेरो समस्या छ भन्थ्यो। तेरो के समस्या छ? त्यो समस्या तेरो पुरैमा हल गर्छु, अझै तँलाई केही बढाएरै ज्याला दिन्छु, तँलाई बस्नुपर्छ भनेर हात पाउ जोड्थे किसानहरू। जुन कमैयाले राम्रो गरेन भने त्यो कमैयाले भन्थ्यो, सर साहुजी एक वर्ष अरू राखिदिनुहोस्, मेरो एकदम तनाव छ। उसले भन्थ्यो, तैँले आफ्नो ज्यालै काम गरेर बसिस् भने पनि तँलाई राख्नेवाला छैन। त्यही किसिमको हामीले अब बुझ्नुपर्छ। यिनी नेताहरू यिनका बाउको पेय होइन यो राष्ट्र। यो राष्ट्र भनेको जनताको हो। यो कुरा उनीहरू बुझुन्। सरकारमा भए तापनि प्रतिपक्षमा भएको पनि सबै राम्रो गरी मनन गरून्। हिजो चाहिँ तपाईँको 62-63को आन्दोलन अझै पनि सेलाएको छैन। त्यसैको रात ताप अहिले बगिराखेको छ। जुन जसरी तपाईँको लघुवित्तको कर्मचारीहरूले केही दिनपछि पहिला जाँदा टुटे फुटेको चप्पल लगाएर गएको होइनन् दिदीबहिनीहरू, मोबाइलै थिएन, कोहीबाट मोबाइल मागेर पनि सम्पर्क गर्थे, छोटो साइकल लिएर जान्थे। एक दुई वर्षमा यिनको चेन्ज रूप रङै बदलेर आयो। हाम्रो प्रहरीमा गर्ने दाजुभाइ भाइहरू अझै पनि उहाँहरूको घरमा समस्या होला, एउटा बाइक चढ्ने लायकको हुनुहुन्न, 20औं वर्ष भइसक्यो होला। कुनै मास्टर जागिरी गर्नेले, कुनै आर्मी जागिरी गर्नेहरूले, राम्रो राम्रो व्यापारीहरू पनि गतिविधिहरू, मानसिकता तनावका गाली गुलोज ताला हान्ने, सामान तान्ने यिनी गतिविधि नगर्ने नगराउने। अहिले सरकारले मुद्दा बोकिसकेको छ। यो केही दिनमा निकास निस्किन्छ, त्यसको लागि सबैले संयम अपनाउनु पर्छ। तर हामीले त्यो पत्रको आधारमा यो कार्यक्रम गरिराखेका छौँ। हामी कानुन सम्मत छौँ, शान्तिपूर्ण छौँ, तर बाटको लाटको भूतले बाटोले मान्दैन, लाटको भूतले बाटोले मान्दैन। कोही भूत यस्तो हुन्छ, त्यो तपाईँको गुरुवाले गुरै गर्दै गर्दै जादु टोना गर्दै गर्दै मान्दैन। के भन्छ पछि तपाईँले जानु त्यो लुहारको वहाँ 5वटा काँटा बनाएर ल्याउनुहोस्, यसरी ठोकिदिन्छु कि त्यो तपाईँको 7 पुस्तक चाल गर्न सक्दैन। हो, अब हाम्रो पछमुखी काँटा भनेको यी लोहारसँग जानु पर्दैन, हामीले कुनै हतियार खोज्नु पर्दैन। यी 5वटा काँटा यही छ। दिनुहोस् छराममै उसको दाँतो ढाक्ने गरी, त्यसको टुक्रो टुक्रो बङ्ग्याउने गरी दिनुहोस्। अब हामी मर्नलाई तयारै छौँ। किन यिनी नेताहरूले पनि एउटा तपाईँ हामी फिल्म हेर्छौँ, यो फिल्मी दुनियाँ फिल्म हेर्छौँ। पहिला यस्तो फिल्म चलेको थिएन, नेताहरूले सिकेको पनि थिएनन्। यही फिल्मको माध्यमबाट नेताहरूले गुण्डागर्दी गर्न थालेछन् अहिले। हेर्नुहोस् त, 5 वर्षको हामीले उनलाई एउटा चानस दिएर पठाएको छौँ, त्यो पनि हात पाउ जोडेर। हामी आन्दोलन गर्दाखेरि काठमाडौँ माइती मण्डलमा जाँदाखेरि, सिंहदरबारमा जाँदाखेरि यिनी हाम्रो लागि अनिश्चित क्षेत्र घोषणा गर्छन्। आउँदैछ 84, 84 आउँदैछ, कान खोलेर सुन्नुहोस्। हाम्रो यो सङ्घर्ष समितिभित्र सबै दलका पीडितहरू छन्। हामी कुनै दल बनाउन चाहन्नौँ। तपाईँहरू यसको समस्या समाधान गर्नुहोस्, फेरि आउनुहोस्, तपाईँहरूलाई फेरि जिताएर पठाउला, त्यसको कुरा हामी छुट्टै छ। तर तपाईँहरूले यदि 84 भित्र यदि यो समस्याको समाधान नगरेर तपाईँहरू चुनावमा आउनुहुन्छ, गाउँमा कसरी पस्नुहुन्छ, हामी पनि एउटा निश्चित क्षेत्र घोषणा गर्नेछौँ। नेताहरू यहाँबाट चाहिँ गाउँमा पस्न नपाउने, जनताहरूले त्यही लट्ठी बर्साउने छन्। यदि इमान्दार पार्टीहरू, दलहरू यदि इमान्दार हुनुहुन्छ भने अबको आन्दोलन हाम्रो बङ्गलादेशको तपाईँहरू कल्पना गर्नुहोस्, बङ्गलादेशको शिखा जुन अहिले तपाईँको यहाँ आएर यो शिखा हसिना जुन भारतमा बसिराखेको छ, त्यहाँको जनताले लखेटे, किन लखेटे? त्यहाँ पनि शोषणै थियो, यहाँ पनि यस्तै देखिराखेको छ। यो बङ्गलादेशको चाहिँ अवस्था यहाँ नेपालमा आउन सकिन्न भन्नु छैन। किन नेपालमा अहिले कुन मोडमा जान्छ, यो नेपाल कसरी अगाडि बढ्छ भन्ने कुरा कसैले थाहै छैन।
त्यही भएर यदि दलको इमान्दार यहाँ गाउँघरको तपाईँको उम्मेद्वार जितेका सदस्यहरू लगायतका वार्ड अध्यक्ष, मेयर, उपमेयर जुन जसले एउटा न्यायपालिका बन्नु भएको छ, त्यो न्यायपालिका तपाईँहरू कहाँ प्रयोग गरिराख्नु भएको छ? जुन जनताबाट तपाईँ मत लिएर अहिले त्यो कुर्सीमा बस्नु भएको छ, त्यो कुर्सीमा बस्दाखेरि तपाईँ के बाचा गरेर तपाईँले भोट लिएर त्यही जनताले दिएर पठाए, त्यो अझ तपाईँहरू भुल्नु भएको छ। हामी ठुलै मान्छे भयौँ भन्ने सोच्नु भएको छ। यो जनता चाह्यो भने 5 वर्ष पनि त्यो कुर्सी टिक्न दिनेवाला छैन। त्यही भएर खबरदार, हामी यो जति सरकारको निकायहरू छन् र प्रशासन, पुलिस प्रशासन, सरकारी निकायहरू छन्, जो चाहिँ तपाईँको पुलिस प्रशासन दाजुभाइहरूले शपथ लिँदाखेरि तपाईँहरू लिनुहुन्छ छातीमा हात राखेर म देश र जनताप्रति वफादार भएर काम गर्नेछु, आफ्नो ज्यान जिउको कुनै पनि वास्ता नराखेर म लिएको यो शपथको जिम्मेवारी पुरा गर्नेछु। तपाईँहरू यही शपथ लिनुभयो? लघुवित्तको कर्मचारीलाई बचाउने, पीडितहरूलाई थुन्ने, दमन गर्ने जनतालाई यही शपथ हो। लघुवित्तको कर्मचारी तपाईँहरूको लागि जनता भए, देश भए, के त्यही लघुवित्तले पालिराखेको छ पुलिस प्रशासन दाजुभाइहरूलाई? यही जनताले कमाई काट गरेर आफ्नो खाने खुराकबाट काटेर यहाँ चाहिँ रेमिटेन्स कर तिरेर यो देश चलिराखेको छ। यदि कुरा तपाईँहरूले आफ्नो छातीमा जसरी शपथ लिनु भएको छ त्यस्तै गरेर मनन गरेर तपाईँहरू खट्नुहोस्, सिक्नुपर्छ भने अब बांग्लादेश, श्रीलङ्काबाट सिक्नुहोस्। श्रीलङ्काबाट राष्ट्रपतिलाई खेटियो, बङ्गलादेशबाट प्रधानमन्त्रीलाई खेटियो, अब आउँदैछ नेपालको पालो। हेर्दैछौँ हामी, अब हेर्दैछौँ, अब जनता जाग्दैछ। त्यही भएर यी 5 वर्षका कमैयाहरूलाई अब यिनी राम्रो काम गरेनन् भने अब चाहिँ यो दलको काम छैन, दलीय नेताहरूको काम छैन, यिनी गुण्डाहरूको शैलीमा फसिसकेका छन्। यही दलकै भित्र भत्यारीहरू, यही दलकै भित्र गुण्डाहरू हामी देखिराखेको छौँ। त्यही भएर अहिले जुन एउटा सरकार पनि परिवर्तन भएको छ, सरकार परिवर्तन भएको छ, त्यो सरकारले के भनेको छ भन्दाखेरि यो कानुनलाई संशोधन गर्ने रे। कानुनलाई संशोधन गर्ने हो भने सबभन्दा पहिला गुण्डा राख्नु पर्यो। यो लघुवित्त, वित्तीय, बैंकिङ, सहकारी मित्र ब्याजीको पीठमा परेका, चपेटामा परेका जनताहरूको लागि कानुन पहिल्यै बन्नु पर्यो। त्यही भएर हामीले कानुनै सम्मत छौँ, अहिलेसम्म कानुनै सम्मत छौँ। जो कानुन भन्दा अब कुनै कर्मचारी लघुवित्तको बाहिर गएर कुरा गर्छ भने के भन्छन् यिनीहरू? ए मुनिरामले त यो भनिदियो कि तपाईँहरूको आन्दोलन सकियो, अब दिनुस् तिर्नुहोस्, मणिरामले भनिदियो रे। त्यसलाई यो ठाप्नेहरूलाई मणिराम भन्यो, यो भन्यो, त्यो भन्यो, सिधै अब हात खुट्टा भाँच्ने बाहेक विकल्प केही पनि छैन।